सम्पदाको सूचीमा रहेको पाटन क्षेत्र काष्ठकला र मूर्तिकलाले प्रसिद्ध रहेको छ। 2072 सालको भूकम्पले ध्वस्त पारेको यही पाटन सम्पदा अहिले पुनर्निर्माण भइरहेको छ। तर पाटन क्षेत्रमा काष्ठकलाको काम गर्ने सिकर्मीको संख्या भने दिनदिनै घटिरहेको छ। काष्ठकला काम गर्ने एक हुनुहुन्छ राजेन्द्र बराही। 40 वर्ष काष्ठकलामा नै जीवन बिताउनुभएका बाराही काष्ठकलाको काम गर्नेहरू घट्दै गएकोमा चिन्तित हुनुहुन्छ।
सबै अब एक्लैले सक्दैन, बाबु भएपछि धेरै काम सबै अलग अलग भयो, बाउ पनि बित्नु भयो, अब एक्लैले सक्दैन यो। यसो सक्छ, यो झालो बनाउने 4-5 जना चाहिन्छ। अहिले मान्छे पाउने गाह्रो, धेरैले छोडिसक्यो, कोही विदेशी जान्छ, कोहीले उता जान्छ, अब अलि बिस्तारै लोप भयो, कहिले मिसिनले आयो भन्छ पनि भन्छ, थाहा देखाएर छैन त्यस भनेर सुनेको।
उहाँले बनाउनु भएको काष्ठको सामग्रीहरू विदेशमा समेत बिक्री हुने गरेको छ। आगामी दिनमा काष्ठकला सिक्न चाहनेका लागि स्कुल नै खोलेर सिकाउने लक्ष्य उहाँको रहेको छ।
प्लान गरिसक्नुभयो स्कुलको?
गरे चाहिँ छैन। अब यहाँ पसल छोडेपछि त्यहाँ धेरैको यहाँ त्यस्तो आयो। यहाँ तपाईँले यसको यहाँ मेरो फुर्सद छैन, कोही एक दुई घन्टाको लागि टुरिस्टहरू आउँछ, म सिकाउँछु, कोही नेपाल पनि आउँछ। अब यहाँ मेरो कोही कहाँ जानु पऱ्यो, कोही कहाँ जानु, ए धेरै डिस्टर्ब भयो यहाँ के पसलमा सिकाएर। त्यो भएर स्कुल गरेपछि एउटा टाइम दियो होइन, ठ्याक्क दियो। अब सबैले चाहिँ फ्री गरेपछि मान्छे आउँछ। अब हप्ताको दिनमा एक दुई सय भए पनि हालिहाल्छ नि मान्छेले, यति भनेर नठोक्ने श्रद्धाले त्यस्तो सोच्दैछु।
पाटन क्षेत्रको काष्ठकलाको संरक्षण गर्न तपाई हाम्रो पनि जिम्मेवारी रहेको छ।